आजको यो भिडियोमा हामी भेक्टरको हिसाबहरू गर्छौँ जसले भेक्टरलाई सहयोग पुग्छ। जस्तै भेक्टरको हिसाब गर्दाखेरि हामी चार्जको हिसाब छ, दुईवटा चार्ज छ, -1 कोलम र -2 माइक्रोकुलम छ। यिनीहरू चाहिँ यो दुईवटा चार्जहरू चाहिँ एउटा इक्विलेटरल ट्रायङ्गलको दुईवटा कर्नर ए र बीमा चाहिँ राखिएको छ, जसको लेन्थ चाहिँ 2 मिटर रहेको छ भने हामीलाई तेस्रो कर्नरमा, कर्नर सीमा यसको इलेक्ट्रिक फिल्डको रिजल्ट कति हुन्छ, ए र बीमा राखिएको इलेक्ट्रिक दुईवटा चार्जको इलेक्ट्रिक फिल्डको रिजल्टेन्ट इलेक्ट्रिक फिल्ड सीमा चाहिँ कति हुन्छ। बीले पनि इलेक्ट्रिक फिल्ड सीमा लाउँछ, एले पनि इलेक्ट्रिक फिल्ड सीमा लागेको हुन्छ भने सीमा चाहिँ ए र बीको इलेक्ट्रिक फिल्ड कति हुन्छ भन्ने निकाल्नको लागि हामी भेक्टरको युज गर्छौँ र भेक्टरको रिजल्टेन्ट एडिसनल रिजल्टेन्ट युज गर्छौँ। जसमा अब इलेक्ट्रिक फिल्डको फर्मुला हामीले पढेका छैनौँ भने इलेक्ट्रिक फिल्ड भनेको Q by 4 pi epsilon R square, यो चाहिँ कन्ठ गर्नु पऱ्यो, Q by 4 pi epsilon R square. र क्यू भनेको चार्ज हो र 1 बाई 4 पाई एप्सिलन भनेको कन्सट्यान्ट हो जसको भ्यालु चाहिँ 9 into 10 to the power 9 हुन्छ र 1 माइक्रोकुलम भनेको 10 to the power -6 coulomb हो। माइक्रो भन्नु साथै 10 to the power -6 हुन्छ, माइक्रो भनेको 10 to the power -6। So micro छ भने त्यसलाई कोलममा चेन्ज गर्न 10 to the power -6ले मल्टिपल गरेर गर्छौँ। र चित्रमा के छ, दुईवटा ए र बीमा चाहिँ चार्ज 1 माइक्रोकुलम र बी चाहिँ 2 माइक्रोकुलम, माइनसको मेन मिनिङ चाहिँ माइनस हो, मतलब नेगेटिभ चार्ज भन्ने बुझाउँछ र नलेखेको चाहिँ पोजिटिभ चार्जलाई बुझाउँछ। अब यो नेगेटिभ चार्जको इलेक्ट्रिक फिल्डको डिरेक्सन, पोजिटिभ चार्जको इलेक्ट्रिक फिल्डको डिरेक्सन कस्तो हुन्छ त भन्दा हरेक लाइनहरू यदि हामीले इलेक्ट्रिक फिल्डको लाइनलाई चाहिँ ड्र गऱ्यौँ भने, मतलब कम्पासहरूबाट चाहिँ निकाल्यौँ भने त्यो इलेक्ट्रिक फिल्डको डिरेक्सन चाहिँ पोजिटिभतिर, पोजिटिभको चाहिँ बाहिरतिर जेनेरेट भइरहेको हुन्छ भने नेगेटिभको चाहिँ नेगेटिभतिर चाहिँ नेगेटिभ चार्जभित्र चाहिँ इनवार्ड भइरहेको हुन्छ र प्लसको चाहिँ आउटवर्ड भएको चाहिँ बुझ्नुपर्छ। यो चाहिँ बुझ्न सक्छौँ। इलेक्ट्रिक फिल्ड को चाहिँ हामी कम्पासबाट नै युज गर्न सक्छौँ वा अरू कुनै मिडियमबाट चाहिँ त्यसको फिल्ड हेर्न सक्छौँ। जस्तो अब यहाँनिर के भयो, एमा नेगेटिभ चार्ज छ, त्यस कारणले गर्दा नेगेटिभ डिरेक्सन एतिर चाहिँ के हुने भयो, इलेक्ट्रिक फिल्डको डिरेक्सन हुने भयो। त्यो चाहिँ हाम्रो मेन आइडिया हो। अब बीमा चाहिँ पोजिटिभ चार्ज रहेको छ भने बीबाट चाहिँ बाहिर आउटवार्डतिर चाहिँ बीबाट चाहिँ बाहिरतिर आउटवार्डमा चाहिँ इलेक्ट्रिक फिल्ड जेनेरेट भइरहेको हुन्छ, जेनेरेट भइरहेको हुन्छ।
इलेक्ट्रिक
अब हामी सीमा ए र बीको इलेक्ट्रिक चार्जले गर्दा भएको इलेक्ट्रिक फिल्डको रिजल्ट निकाल्दैछौँ। इलेक्ट्रिक फिल्डको रिजल्ट यस ए र बीमा, एमा नेगेटिभ चार्ज छ र बीमा पोजिटिभ चार्ज छ, जसको कारणले गर्दा सीमा इलेक्ट्रिक फिल्ड ए र बीले गर्दा जेनेरेट भइरहेको हुन्छ भने त्यो इलेक्ट्रिक फिल्डमा चाहिँ सीमा भएको इलेक्ट्रिक फिल्डको रिजल्ट ए र बीको कारणले गर्दा कस्तो चाहिँ रिजल्ट आएको छ भन्ने चाहिँ हामी यो फिगरबाट गर्छौँ। र त्यहाँ यदि हामीले चार्ज राख्यो भने त्यो चार्ज कतातिर चाहिँ मुभ हुनु खोज्छ, कतातिर चाहिँ त्यसलाई चाहिँ इलेक्ट्रिक फिल्डको फोर्स लाग्छ भन्ने कुरा चाहिँ हामी थाहा पाउँछौँ। र त्यो इलेक्ट्रिक फिल्डको फोर्स E1 र E2 को बिचबाट चाहिँ लाग्छ र त्यो चाहिँ भेक्टरको आइडिया हो र भेक्टरले दिन्छ त्यो कुरा। जस ट्रायङ्गल इक्विलेटरल ट्रायङ्गलमा हरेक एङ्गल चाहिँ 60 डिग्री हुन्छ भने आउटर एङ्गल 120 डिग्री हुन्छ। र हामी फर्स्ट E1 निकाल्छौँ, इलेक्ट्रिक फिल्ड फर्स्ट एमा भएको चार्जले लगाएको इलेक्ट्रिक फिल्ड निकाल्छौँ। E1 भनेको Q by 4 pi epsilon, charge negative छ तर हामी म्याग्निच्युड चाहिँ पोजिटिभ लेख्छौँ। ठिकै छ, केही छैन, अहिले नेगेटिभ लेख्यो भने के हुन्न, तर अहिले भ्यालु हाल्दा चाहिँ हामी पोजिटिभ हालेर गर्छौँ, पोजिटिभ नै हो।
अनि आर स्क्वायर भनेको कति? 10 भयो। अनि 1 बाई 4 पाई एप्सिलन भनेको 9 into 10 power
आरको स्क्वायर भ्यालु are square भयो, अनि 4 पाई एप्सिलनको भ्यालु चाहिँ 9 into 10 to power 9, 1 by 4 pi एप्सिलनको value चाहिँ 9 into 10 to the power 9 भयो।
10 R square
यसरी अब यसको भ्यालु सल्भ गर्छौँ।
10
सल्भ गरिसकेपछि अब यसको भ्यालु निकाल्छौँ।
10 त्यसैले के भयो?
फोरले नाइन, अब त्यसपछि कति भयो भन्दा
माइनस 9 into 10 to the power minus 10 to power 3 भनेको 10 minus calculator
9 into to the power 3 divided by 4, 9 divide by 4 into 10 to the power minus लेख्नु पर्दैन, लेख्यो भने अहिले ठिकै छ, केही अहिले हामीले लेखिरहेको छौँ।
कति भयो?
तर यसले जे होस् नेगेटिभ इलेक्ट्रिक फिल्डको कुरा बुझायो, नेगेटिभ चार्जले प्रड्युस भएको इलेक्ट्रिक फिल्ड। अब यसलाई कति गर्छ भन्दा 2.25 into 10 to the power 3 newton per coulomb, newton per coulomb, sorry newton per meter होइन, न्युटन पर कोलम हो, न्युटन पर कोलम हो। त्यसलाई भेट्यौँ, newton per coulomb, newton per coulomb हो।
अब त्यसै गरी अब E2 पनि निकाल्छौँ।
अब के भयो है त, अब E1 निकाल्यो होइन, E1 E1 अब E1 को E1 भनौँ न, A1 AB AB E1 ठिकै छ।
E2 को अब हामीलाई थाहा छ resultant भेक्टरको formula भनेको R resultant equal to root under A square plus 2 AB cos theta plus B square हुन्छ।
अब रिजल्टेन्टको रिजल्टेन्ट यहाँ छ, resultant
र ई रिजल्टेन्टको ठाउँमा चाहिँ E resultant electric field, resultant electric field लेख्छौँ, त्यो दुईवटा बिचको गएछ।
लिनियर आकारमा भेक्टर
र ए र बीको ठाउँमा चाहिँ E1 र E2 राख्छौँ।
आकारमा होइन।
अनि त्यही हो सबै ई ए को ठाउँमा ए वानको ठाउँमा ए को ठाउँमा E1 square plus 2 AB ठाउँमा E1 E2 cos theta plus E2 को बीको बी स्क्वायर ठाउँमा E2 को स्क्वायर हुन्छ यसरी।
formula भेक्टरको formula E1 A square plus 2AB cos theta plus B square होइन। भनेको ए भनेको के छ, टू र E1 square E1 E2 cos theta plus square हुने।
अनि अब हामीलाई के चाहियो भन्दा यो formula अनुसार E2 चाहियो।
अब हामी के गर्छौँ, E1 value निकालिदिन्छौँ, अनि E2को भ्यालु पनि निकाल्छौँ, अनि निकाल्छौँ, इआर निकाल्छौँ।
अब हामीले यो फर्मुला अनुसार E2 चाहियो। अब फर्मुला अनुसार E1 त आइसक्यो, अब E2 निकाल्छौँ। अब E2 निकाल्नको लागि अब फेरि अब यही फर्मुला E2 को फर्मुला E2 भनेको अब के हुन्छ भन्छ अघि भर्खर थाहा छ हामीलाई।
अब ई भनेको E1 निकाल्नु त, E2 के हो, coulomb 4 pi epsilon R square.
E2 भनेको 1/4 1 Q by Q2 by 4 pi epsilon R square Q2 by 4 pi epsilon।
अनि ई कति छ हाम्रो 2 माइक्रोकुलम है, 2 into 2 भन्छ 10 to the power
Q2 भनेको Q2 भनेको 2 माइक्रोकुलम छ, 2 into 10 to the power -6।
अनि 4 pi epsilon
माइक्रोकुलमलाई कोलममा चेन्ज गर्दा टूले 10 to the power -6ले मल्टिपल गर्दा, त्यहाँ टूलाई 10 to the power -6ले multiple गऱ्यो भने माइक्रोकुलम चाहिँ कोलममा चेन्ज भयो।
1 by 4 pi epsilon गर्दा into 9 into 10 to the power 4 pi अनि अब यो 10 to the power
अनि 1 by 4 pi epsilon भनेको 9 into 10 to the power 9। अनि आर स्क्वायर भनेको टूको स्क्वायर, सबै के छ यो इक्विलेटरल ट्राइङ्गलको लेन्थहरू 2 मिटर छ क्वेसन अनुसार।
अनि 9 10 to the power 3 हुन्छ नि। कति आयो हाम्रो 4.5 into 10 to the power 3 newton per coulomb
अब 2 बाई 9 भनेको 4.5, अनि 10 to the power 9 र 10 to the power -6 घटाउँदाखेरि 10 to the power 3 हुन्छ। 4.5 newton per coulomb भयो।
newton per coulomb, newton per coulomb चाहिँ थियो यसको।
यति गरिसकेपछि अब हामीलाई के निकाल्नु छ भने अब रिजल्ट, इलेक्ट्रिक फिल्डको रिजल्ट निकाल, E1 थियो भयो।
E1 भनेको E1 हो, E1 square अब मैले मेट्छु ल,
अब हामी त्यसलाई माथिलाई मेट्छौँ।
यतिकै भेट्छु। अब लास्ट
अब ER निकाल्नको लागि हामी फर्मुला थाहा छ हामीलाई।
इआर अब दुईवटा भेक्टर हो यार, भेक्टर रिजल्टेन्टको फर्मुला के छ, are भनेको ए को स्क्वायर, E1 भनेको ए को square plus 2 E1 dot E2 cos theta plus E2
ER को फर्मुला हो ER equal to root under अब E1 तलतिर लगाएर चाहिँ E1 को square plus 2 E1 dot E2 cos theta plus E2 को स्क्वायर।
अब
अब E1 भनेको कति छ, E1 को भ्यालु अघि भर्खर तल हामीले लेखेको छ 2.25, 2.25 माइनस लेख्दैनौँ हामीले, माइनस लेख्यो भने हामी माइनस हटाउँछौँ, अहिले mistakenly minus लेखिरहेको छौँ, ठिकै छ, माइनस हटाउँछौँ।
E1 भनेको -2.25 10 to the power whole square
2.25 into 10 2 square plus 2 point
minus 1 minus त काट्दैन,
minus नलेखौँ है, माइनस भिडियोमा माइनस नलेखौँ, हटाइदिउँ।
square
2.25 2 into 2.25
4
2.25 into अब डाइरेक्ट भ्यालु सब्स्टिट्युट गरिदिन्छु, सबै भ्यालु सब्स्टिट्युट गरिदिन्छु। अब त्यहाँ थिटा भनेको 120 भइहाल्यो, 60 माइनस आउटर एङ्गल भने 60 माइनस 120 भइहाल्यो, 60 180 हुन्छ, दुइटा जोड्दा लिनियर पेयर कारणले गर्दा 60 यता भित्र भएपछि बाहिर चाहिँ 120 भइहाल्यो।
होइन
अब म डाइरेक्ट भ्यालु पुट गरिदिन्छु, सब्स्टिट्युट गरिदिन्छु, त्यहाँबाट सब्स्टिट्युट गरेर क्यालकुलेटरमा हालेर निकालिदिन्छु। क्यालकुलेटरमा हालेर निकाल्दाखेरि 2 कति आउँछ भने 3897 यति आयो। जे सबै सब्स्टिट्युट गर्दाखेरि क्यालकुलेटरमा भ्यालु पुट गर र 2322 कति समथिङ आएको छ,
अब हामीले अघि हामीले कसरी गरेको के काम गर्छ अब एङ्गल कुन फाइ कुनसँग एङ्गल बनाउँछ ल योसँग बनाउनु केसँग बनाउनु ल एङ्गल ल तल ई बनाइदिउँ त ल
भ्यालु सब्स्टिट्युट गरिदिउँ। भ्यालु सब्स्टिट्युट गरिसकेपछि अब हामीलाई एङ्गल निकाल्छ।
फाइ
एङ्गल जुनमा E1मा बनाइनु हुन्छ, अब रिजल्टेन्टले एङ्गल जेमा बनाइन्छ, E1मा बनाइन्छ, E2मा बनाइन्छ। अब हामी चाहिँ ल E1 सुरुमा आउँछ भने E1सँगै बनाउँछौँ। E1सँग बनाउँछ भने tan phi equal to E1सँग angle बनाएको छ भने E2का कम्पोनेन्टहरू टुक्राउँछ। E2का कम्पोनेन्ट भनेको E2 sine alpha माथि हुन्छ, E2 sine theta माथि हुन्छ, अपनमा E1 plus E2 cos theta, E1 plus E2 cos theta। अब भ्यालु सब्स्टिट्युट गर्छौँ। भ्यालु सब्स्टिट्युट गरिसकेपछि एङ्गल निकालिदिन्छौँ। अब E2 कस कति छ, E2 sine कति छ, अब भ्यालु सब्स्टिट्युट गर्छौँ अनि त्यसपछि सब्स्टिट्युट गर्छौँ। सब्स्टिट्युट गरेर अब tan फाइको भ्यालु निकालौँ। tan phi भनेको के हुँदो रहेछ भने tan phi भनेको E2 sine E2 कसरी हुन्छ, P by B भन्दा पनि बुझ्दा हुन्छ। P by B निकाल्दा P माथि हुनु पऱ्यो, पीको होइन साइन माथि हुनु पऱ्यो, कस तल हुनु पऱ्यो, त्यसरी निकाल्छौँ। ल अब यसको यो भनेको 4, अब E2 भनेको 4500 हुन्छ, के अरे 4.5 into 10 to power 3 भनेको 4500 हुन्छ। 4500 इन्टु साइन थिटा, साइन 120 छ, साइन 120, अब सरी साइन 120को भ्यालु हाल्नु, अनि त्यसपछि 2500, सरी हामी नेगेटिभ लेखिरहेको छौँ, यो नेगेटिभ पनि हटाउँछौँ। यो नेगेटिभ भनेको चाहिँ नेगेटिभ आथ इलेक्ट्रिक फिल्ड अलि हटाउँछ, नेगेटिभ फिल्ड त्यो चाहिँ लेख्नु भएन। साइन 120
अनि
त्यसपछि प्लस E1 चाहिँ 2500 आएको छ, 2250 आएको छ, E1को भ्यालु 2250 आएको छ। यो क्यालकुलेटर मिस्टेक भएको छ, क्यालकुलेटर गर।
क्यालकुलेट E1 फेरि राम्रोसँग निकाल। E1 भनेको 2250 आयो। मैले क्यालकुलेट डाइरेक्ट लेखेँ, त्यो मैले सब्सटिट्युट गर्दा गाह्रो भयो, मतलब मिस्टेक भयो अनि क्यालकुलेट गर्दा। अब डाइरेक्ट मैले क्यालकुलेटरमै सबै निकाल्थेँ, त्यो भ्यालु चाहिँ मिस्टेक भइरहेछ। सो 2250 आएको छ, 2250 आयो, नेगेटिभ साइन हटाऊँ। त्यसपछि अब E2को भ्यालु चाहिँ 4500 हालेँ, साइन 120 भइहाल्यो, ठिटाको भ्यालु 120 राख्यो, अनि 4500 एक, अनि त्यसपछि कस 120 गरेँ, सब्सटिट्युट गऱ्यो त्यो फर्मुलामा सब्सटिट्युट गरेर यसपछि अब फाइको भ्यालु निकाल्छौँ।
2 माइक्रोकुलम भनेको 10 to the power coulomb।
phi अब सब्सटिट्युट गरेर फाइ निकाल्नु कति आउँछ।
किनभने 1 माइक्रोकुलम बराबर चाहिँ 10 to the power minus
अब मेन कुरा त बुझ्नु पऱ्यो कि नबुझे होला सायद मनिष भाइले।
गर्दा चाहिँ
वान माइक्रो कसरी चेन्ज भयो भन्दा 2 माइक्रोकुलम भनेको 2 into 10 to the power -6 coulomb, 1 microcoulomb भनेको 10 to the power -6 हुन्छ भने 2 माइक्रोकुलम भनेको 2 into 10 to the power -6 हुन्छ मनिष भाइ।
बराबर भनेको छ भने ट्राइङ्गल चाहिँ युज गर्ने
अब यसरी माइक्रोकुलमको भ्यालु निकाल्यो, सब्सटिट्युट गऱ्यौँ, अनि भ्यालु सब्सटिट्युट गऱ्यौँ। 1 by 4 pi epsilon भनेको 9 into 10 to the power 9, 1 by 4 pi एप्सलनको value छ नि त्यो चाहिँ 1 by 4 pi epsilon भनेको 9 into 10 to the power 9 माथि आउँछ। 1 by 4 पाई एप्सलनको भ्यालु भनेको 9 into 10 to the power 9। अनि क्यू भनेको कति छ चार्ज, 2 माइक्रोकुलम छ। 2 माइक्रोकुलम भनेको अब 1 by 4 1 by 4 pi भनेको चाहिँ 9 into 10 to the power 9 है। अनि क्यू टू भनेको चाहिँ 2 माइक्रोकुलम छ, 2 into 10 to the power -6 गर्नु पऱ्यो। अनि रेडियस भनेको चाहिँ आर भनेको डिस्टेन्स हो। डिस्टेन्स कति छ हाम्रो, डिस्टेन्स चाहिँ ट्राइङ्गलको साइडको लेन्थ कति छ भन्दा 2 मिटर छ, 2 मिटर राख्छ त्यसमा। दुईवटा ट्राइङ्गल, दुईवटा एङ्गलको, दुईवटा चार्जको बिचको डिस्टेन्स भनेको 2 मिटर छ, त्यही आर भनेको डिस्टेन्स भन्दा बुझ्दा हुन्छ, डिस्टेन्स भनेको आर हो। अब यहाँबाट फाइको भ्यालु निकाल्छौँ अब बिस्तारै, ल क्यालकुलेट गरौँ।
45 कस 120 भनेको
सब्सटिट्युट गर्दा कति आउँछ, इन्टु
साइन 120 भनेको
साइन 120 भनेको √3 बाई 2, क्यालकुलेटरमा हानेर टेस्ट गर्दा हुन्छ, आउँदैन भने।
930।
साइन 120 भनेको √3 बाई 2,
साइन 120 भनेको
साइन 120को भ्यालु √3 बाई 2 सब्सटिट्युट गरौँ, अपनमा 2250, 2250, यहाँबाट नि कति आउँछ भने माइनसमा आउँछ, यहाँ -1/2 आउँछ, सरी यहाँ -1/2 आउँदो रहेछ, -1/2, त्यो माइनस यता राखेको साइडमा डाइरेक्ट 4500 √3 बाई 2
किनभने कस 120 भनेको -1/2 आएको है। भनेको छ भने -1/2 यहाँ के गरौँ है।
अपनमा यो पनि 2550, 2550 छ, 2550, 4500लाई दुईले भाग गऱ्यो भने 2550 आयो डाइरेक्ट।
यहाँ कति आयो?
अब यो इन्फिनिटी भयो। अब लेखेँ मैले
45ले भाग गऱ्यो, डिभाइड बाई दुई गऱ्यो, 25 आयो।
4500लाई टूले डिभाइड गर्दा 2250 आयो हेर है।
45 √3/2 भनेको
4500 √3 बाई 2 2250 माइनस 2250
कति आयो?
जम्मा यसको इन्फिनिटी आयो। अब ट्यान फाइ बराबर इन्फिनिटी हुन्छ भनेपछि ट्यान कुन बेला इन्फिनिटी हुन्छ, ट्यान 90 बेलामा होइन, ट्यान 90 बेलामा चाहिँ इन्फिनिटी हुन्छ।
जेरो भनेको
जेरो भनेको जेरोले भाग गऱ्यो भने इन्फिनिटी हुन्छ।
यो भनेको के हो?
सो त्यस कारणले अब यो भनेको ट्यान फाइ बराबर के भयो, इन्फिनिटी भयो।
जेरोले डिभाइड गर्दा
ट्यान फाइ भनेको इन्फिनिटी भयो।
कुरा बुझ्यो?
अब कुनै पनि नम्बरलाई जेरोले डिभाइड गऱ्यो भने इन्फिनिटी हुन्छ।
अब
इन्फिनिटी भइसकेपछि अब हामी एन्सर निकाल्छौँ। अब अलि साइडमा निकाल्नु पऱ्यो, अलिक ठाउँै भएन, क्यामेरामा नदेख्ने हो क्या, अहिले मेट्दिएँ।
किनभने कलम चाहिँ किन भन्नु अब के भयो?
Tan phi is equal to infinity, phi is equal to 90।
phi बराबर
So E1सँग चाहिँ मतलब रिजल्टेन्टले फर्स्ट इलेक्ट्रिक फिल्डसँग चाहिँ 90 डिग्री एङ्गल बनाएर चाहिँ त्यो एक्जिस्ट भइरहेको छ भन्ने बुझ्न सक्छौँ हामीले।
90 भयो।
Thank you. अब यस्तै भिडियोहरू चाहन्छ भने।